Welcome my YouTube channel Chaubise भ्लगमा तपाईहरुलाई स्वागत छ। सम्पूर्ण साथीहरू, आज अत्यन्तै रमणीय ठाउँमा चाहिँ हामी घुम्न लागिरहेका छौँ।
लामी जोखिम बे
तपाईले देख्न सक्नुहुनेछ चौबिसे 8 सोक्रोक्पादेखि पाँचथरको लेखी गाउँसम्मको यात्रा रहेको छ।
के अरे टार्जन होइन ल चौबिसे भ्लगमा आउँछ है यो चाहिँ
हाम्रो धेरै टिम रहेको छ। हाम्रो टिमहरू चाहिँ देख्न सक्नुहुनेछ। हामी ठ्याक्कै अहिले चाहिँ बुधबारे र सौरेको बीच भागमा पुगेका छौँ।
हाम्रो एक्लैले
यो हाम्रो चाहिँ अहिले साथीहरूलाई चाहिँ सबै चाहिँ एकैचोटि जाने योजना अनुसार साथीहरू चाहिँ पछाडि हुनुभएको हुनाले चाहिँ अगाडिका साथीहरूले वेटिङ गरिरहेका छौँ।
रमाइलो गर्ने मात्रै, हात मात्रै हल्लिन्छ भरे
र यो चाहिँ 6 नम्बर बुधबारे रहेको छ। यो 6 नम्बर बुधबारे भनेको चाहिँ एकदमै ऐतिहासिकताले भरिपूर्ण क्षेत्र रहेको छ।
त्यहाँ नि ताल छ
यो पाँचथर, इलाम, धनकुटा, मोरङको सङ्गम स्थलमा रहेको छ।
ए।
यो चाहिँ यहाँ चाहिँ मोरङदेखि पनि यातायातको सुविधा छ, धरानदेखि पनि यातायातको सुविधा छ, पाँचथर इलामदेखि पनि यातायातको सुविधा छ।
साथीहरू, हाम्रो यात्रा चाहिँ
त्यसैले यहाँ चाहिँ जताततैबाट चाहिँ गाडी अथवा यातायातको पहुँच भएको हुनाले र अन्य प्राकृतिक सौन्दर्यताले भरिपूर्ण लगायत हरेक क्षेत्रमा चाहिँ यो अत्यन्तै सुन्दर सुन्दर क्षेत्रहरू र ठाउँ भएको हुनाले तपाईँहरू पनि घुम्न सक्नुहुनेछ।
तालसम्म रहेको छ, माथि कन्याटारको तालसम्म। अब हामी चाहिँ जाँदैछौँ है, जाँदैछौँ। ल जाने तपाईँको जाने। सम्पूर्ण साथीहरू, हाम्रो ग्रुप चाहिँ अहिले
र यो चाहिँ मैले कहाँ देखाइरहेको छु भने लेखी गाउँ र 6 नम्बर बुधबारे अथवा गुम्बाको बीचमा रहेको अत्यन्तै सुन्दर बाटो रहेको छ, तर निकै अप्ठ्यारो पनि रहेको छ।
बुद्धबारेदेखि जुन गुम्बा रहेको छ, गुम्बादेखि पनि माथि हामी पुगिसकेका छौँ। हाम्रो ग्रुपहरू आउँदै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। एकजना ग्रुप आइसक्नु भएको छ, अर्को ग्रुप पनि, अर्को साथीहरू पनि आउँदै हुनुहुन्छ।
तपाईँहरूले देख्न सक्नुहुनेछ। हाम्रो साथीहरू आउँदै हुनुहुन्छ।
हामी चाहिँ यसरी नै आजको हाम्रो यात्रा चाहिँ कस्तो रहनेछ तपाईँहरूले मेरो युट्युब च्यानलबाट चाहिँ तपाईँहरूलाई देखाउने मेरो प्रयास रहनेछ।
हामी चाहिँ साथीलाई वेटिङ गर्नको लागि चाहिँ म यहाँ बसेर तपाईँहरूलाई चाहिँ यति सुन्दर जग्गाले चाहिँ देखाउनको लागि पनि तपाईँहरूलाई यो भिडियो बनाउँदैछु।
पक्कै पनि तपाईँहरूले मन पराउनुहुन्छ होला भन्ने मलाई लागेको छ।
यो चाहिँ हिजो अस्तिको दसैँ पछाडिको अविरल वर्षाले यो अत्यन्तै सुन्दर बाटोलाई चाहिँ केही धेरै क्षति पुगेको छ।
यहाँ एक साथीहरू आइसक्नु भएको छ। अब अरू ग्रुप चाहिँ हजुर खै अरू साथीहरू चाहिँ मैले यो रोडबाट चाहिँ आउनुपर्ने हुन्छ।
तैपनि यो क्षति पुग्दा पुग्दै पनि हाम्रो यो रोड बनाउने कम्पनीले एकदमै अहोरात्र खटेर चाहिँ निर्माण गरिराख्नु भएको छ।
यो चाहिँ बुद्धबारेदेखि माथि जुन तपाईँहरूले देखिराख्नु भएको छ, यो जुम गरेर देखाइरहेको छु।
र यसरी नै यो चाहिँ वास्तवमा रवि राके र भेन्टारको हाइवे रहेको छ।
यो चाहिँ गुम्बा रहेको छ।
यहाँ तपाईँले डाँडाकाँडाहरू देख्न सक्नुहुनेछ।
यो पाँचथर जिल्लाको गुम्बादेखि केही माथि, बुद्धबारेदेखि माथिको रहेको एकदमै
यो डाँडाकाँडा भनेको चाहिँ अत्यन्तै अग्लो डाँडा रहेको छ। यो मिक्लाजुङ डाँडा रहेको छ। यो मिक्लाजुङ डाँडादेखि चाहिँ धेरै
सुन्दर ठाउँ रहेको छ गुम्बा। यो गुम्बा रहेको छ। त्यहाँदेखि यसरी यो अत्यन्तै भिड जस्तो बाटो पनि देखिन्छ।
जिल्लाहरू लगायत इन्डियासम्मको सिनहरू चाहिँ हामीले देख्न सक्छौँ।
यो बाटो चाहिँ भेनेटार रवि राखेको बाटो रहेको छ।
यो अत्यन्तै अप्ठ्यारो बाटो पनि रहेको छ, तर पनि हामीले यात्रा गर्ने क्रममा निकै सहज तरिकाले नै हामी यात्रा गर्न पुगेका छौँ।
यहाँ अत्यन्तै अलिक अप्ठ्यारो बाटो पनि रहेको छ। यहाँदेखि माथि तपाईँले यो डाँडा देख्न सक्नुहुनेछ। यो डाँडा रहेको छ मिक्लाजुङ डाँडा, मिक्लाजुङ डाँडा रहेको छ।
यसरी नै हाम्रो यात्रा अगाडि बढिरहेको छ।
यो अत्यन्तै अग्लो डाँडा रहेको छ।
अब हामी जुन लेखी गाउँको जग्गामा पुगिसकेपछि पक्कै पनि तपाईँहरूलाई त्यहाँको गतिविधि, हामीले चाहिँ त्यहाँ पुगिसकेपछि त्यहाँको लोकेसन, त्यहाँको सौन्दर्यता कस्तो रहेको छ भन्ने कुरो त पक्कै पनि तपाईँहरूले देखाउनेछौँ।
यहाँ चाहिँ मोरङ, इलाम, पाँचथर, धनकुटा लगायतका सिमानाहरूले जोडिएको अत्यन्तै सुन्दर, अत्यन्तै ऐतिहासिक ठाउँ पनि रहेको छ। यसरी चाहिँ हामी आइपुगिसकेका छौँ।
यसरी नै यात्रा गर्ने क्रममा हामीले यहाँ चाहिँ देउसी भैलो कार्यक्रम चलिरहेको थियो, जहाँ चाहिँ नृत्य तपाईँहरूले देख्न सक्नुहुनेछ।
तपाईँ नृत्य देखाइरहेको छु। यहाँ साथीहरूले प्रस्तुत गरिराख्नु भएको छ। म चाहिँ हिँड्दा हिँड्दै बाटोमा हाम्रो ग्रुप थुप्रै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
यो नृत्य चाहिँ मलाई लाग्छ कुन ठाउँको हो भनेर ठ्याक्कै थाहा भएन, तर पनि हामी एकछिन रोकिएर चाहिँ यो नृत्य चाहिँ हामीले हेर्न अवसर मिलेको थियो।
आउँदा आउँदै चाहिँ हामी अलिक अगाडि पुगेको हुनाले चाहिँ आज हामी साथीहरूले पर्खिने क्रममा एकछिन मनोरञ्जन लिउँ, यहाँ नृत्य हेरौँ भन्ने हिसाबले चाहिँ म चाहिँ ठ्याक्कै यहाँ बसेर, यहाँ मेरो भाइ यहाँ हुनुहुन्छ,
मलाई धेरै खुसी लागेको छ त्यसमा, किनभने बाटोमा जाँदा जाँदै एउटा रमाइलो प्राप्त गर्नको लागि हिँड्दा हिँड्दै हामी चाहिँ जाने क्रममा यति सुन्दर नृत्य हामीले देख्न पाउँदा पक्कै पनि खुसी त लागेको नै छ।
मबिन भाइ, यता हेरौँ है। ल ल, हाम्रो भाइ यहाँ हुनुहुन्छ। हामी चाहिँ
त्यही खुसी तपाईँहरूलाई बाँड्दैछु, तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ वरिपरि मैले धेरै घरहरू त देखिनँ, त्यही पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। मैले देखिरहेको छु यति धेरै दर्शकहरू आइराख्नु भएको छ। पक्कै पनि हाम्रो गाउँघरको एउटा विशेषता पनि हो। र अब यसरी नै हामी चाहिँ लेखी गाउँको ठ्याक्कै ठाउँमा पुगिसकेका छौँ।
फाइनली हामी चाहिँ अब आज हाम्रो गन्तव्यमा चाहिँ पुगिसकेका छौँ। आजको हाम्रो गन्तव्य रहेको छ पाँचथर जिल्लाको लेखी गाउँ।
हाम्रो साथीहरू तपाईँहरूले देखिसक्नु भएको छ।
लेखी गाउँको यो अत्यन्तै सुन्दर ताल रहेको छ।
हाम्रो ग्रुपका साथीहरू हुनुहुन्छ। यो चाहिँ लेखी गाउँको जुन ठाउँ रहेको छ, तालहरू रहेको छ, अत्यन्तै सुन्दर ताल रहेको छ।
सो वरिपरि सुन्दरताले घेरिएको जुन प्लेस बिच रहेको छ, जसमा चाहिँ ताल अत्यन्तै सुन्दर रहेको छ, जसमा चाहिँ लिङ्गे पिङ पनि राखिएको रहेछ होइन, लगायत अन्य थुप्रै थुप्रै अत्यन्तै सुन्दर सुन्दर संरचनाहरू रहेको छ।
तपाईँहरूले यो निहाल्नको लागि तपाईँहरूले नै छोडिदिए। यो कति रमाइलो छ भन्ने कुरो तपाईँहरू पनि यहाँ आएर तपाईँहरूले पक्कै पनि यहाँको रियल महसुस र रियल तपाईँहरूले प्रत्यक्ष तपाईँहरूले यहाँको सौन्दर्यतामा तपाईँ रमाउन सक्नुहुनेछ।
तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ वरिपरि म पर पर जान नसके पनि यहाँबाट भए पनि जुम गरेर म देखाउन लागिरहेको छु।
हाम्रो यात्रा अत्यन्तै रमाइलो भइरहेको छ।
यहाँ चाहिँ बोटिङ खेल्न पनि सकिन्छ।
यस्तो हाम्रो यात्रा यस्तो भइरहेको छ।
यो हाइवे चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ, भेनेटार रवि राखेको हाइवे रहेको छ, अत्यन्तै सुन्दर रहेको छ।
तपाईँहरूले हाम्रो यात्राको हरेक अपडेटहरू देखाउँदैछु।
तैपनि यो अविरल वर्षले केही दिन अगाडि परेको अविरल वर्षले केही बाटोहरू क्षति पुर्याएको छ, तापनि केही छैन, हामी आवत जावत गर्नको लागि निकै सहज नै रहेको थियो। यहाँसम्म पुग्दाखेरि मैले महसुस गरेको मेरो महसुस चाहिँ तपाईँहरूले बताएँ। तपाईँहरू पनि यहाँ आएर मनोरञ्जन धेरैले लिइसक्नु भएको छ र धेरैले लिन बाँकी छ भने आउनुहोस्, तपाईँहरू पनि welcome. तपाईँहरूलाई पनि यहाँ रमाइलो गर्न सक्नुहुनेछ, पिङ खेल्न सक्नुहुनेछ।
सम्पूर्ण साथीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ वरिपरि लिङ्गेपिनदेखि लिएर बोटहरूको व्यवस्था पनि रहेको छ।
यहाँ बोटिङदेखि फिसिङ पनि गर्न सक्नुहुनेछ। तपाईँहरूले माछा मारेर केजीको हिसाबले पैसा तिरेर लानु पनि सक्नुहुनेछ मैले बुझेअनुसार।
यो तालको वरिपरि अत्यन्तै सुन्दर फुलबारीहरू निर्माण गरिएको छ र यहाँ चाहिँ होटलको व्यवस्था पनि छ।
लगायत यहाँ थुप्रै थुप्रै ठाउँका साथीहरू, थुप्रै साथीहरू चाहिँ थुप्रै जग्गाबाट आउनुभएको छ डुल्न घुम्नको लागि, रमाइलो गर्नको लागि। यो दुई दिनको जिन्दगीलाई चाहिँ व्यस्त मनोरञ्जन र रमाइलो पार्नको लागि चाहिँ आइराख्नु भएको छ।
हामीले चाहिँ यहाँ वरिपरि घुमिसकेपछि, विभिन्न फोटो सेसनहरू गरिसकेपछि हामीले चाहिँ यहाँ खाना खान पनि सकिन्छ र खाजा खान पनि सकिन्छ।
आउनुहोस् साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलबाट तपाईँहरूलाई आजको हाम्रो गतिविधिहरू देखाउने मेरो प्रयास जारी नै रहनेछ।
यहाँको लोकल अर्ग्यानिक यही ठाउँमा उत्पादन भएको विभिन्न खानेकुराहरू चाहिँ हामीले खान सक्नेछ, त्यहाँको स्वाद चाख्न पाउनेछौँ।
कस्तो लाग्छ कमेन्ट, लाइक, सेयर त पक्कै पनि गर्नुहुनेछ। हजुर, ओ नमस्ते सर।
तपाईँहरूले पनि पक्कै पनि आएर यहाँको लोकल स्वाद चाख्नुहोला भन्दै यसरी हाम्रो यात्रा भइरहेको छ।
ग्रुप चाहिँ घुम्न लागिरहेका छौँ। यहाँ थुप्रै ग्रुप साथीहरू हुनुहुन्छ। म चाहिँ ठ्याक्कै अब यहाँ पिङ खेल्न गइरहेको छु। मेरो साथीहरू चाहिँ ब्याकमा आउँदै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ आमामामामा मजा पाउने रहेछ हौ।
यहाँ चाहिँ म पिङ खेलिरहेको छु। मैले पिङ खेल्नको लागि पनि अत्यन्तै उत्साहित भएको थिएँ। जब मैले पिङ देखिसकेपछि, केही पिङ खेलिसकेपछि अहिले मेरो छोरी पनि खेल्छु भन्ने उहाँले चाहना राखिसकेपछि उहाँ पनि खेल्दै हुनुहुन्छ।
यहाँ चाहिँ मेरो छोरी पिङ खेल्दै हुनुहुन्छ। यो चाहिँ मेरो छोरी चाहिँ पिङ खेल्दै हुनुहुन्छ है।
तपाईँहरूले देख्न सक्नुहुनेछ।
दावा दाइ चाहिँ यहाँ पिङ खेल्दै हुनुहुन्छ, अत्यन्तै मनोरञ्जन लिँदै हुनुहुन्छ है।
उहाँ चाहिँ मेरो दाइ दावा दाइ हुनुहुन्छ, उहाँ खेल्दै हुनुहुन्छ। उहाँले पनि अत्यन्तै मनोरञ्जन लिइराख्नु भएको छ।
यो चाहिँ यस्तो रहेको।
यसरी चाहिँ हाम्रो यात्रा अत्यन्तै रमणीय र ऐतिहासिक, यो अविस्मरणीय भइरहेको छ।
ल सम्पूर्ण ग्रुपहरू सबैजनाले हाई भन्नु है हाम्रो चौबिसे ब्लगमा। ल अनि यता हाम्रो ममता लिम्बू चौबिसे 10 हो, ए 8। ल हाम्रो ग्रुपहरू आउँदै हुनुहुन्छ। ल सबैजनाले हाई भन्नु है मेरो हाम्रो चौबिसे युट्युब च्यानलमा। ल सोल्टिनी हाम्रो ल हाई भन्नु है।
हाम्रो सम्पूर्ण साथीहरू चाहिँ अत्यन्तै यो टिकटक फोटो सेसन को लागि चाहिँ एकदमै व्यस्त हुनुभएको छ।
सोल्टिनीको चाहिँ कता अरे, महाभारत कि छिन्ताङ पर्छ? छिन्ताङ, हाम्रो छिन्ताङ धनकुटा गाउँपालिकाको हुनुहुन्छ।
तपाईँहरूले देख्न सक्नुभएको छ, देखिराख्नु भएको छ।
र यता हाम्रो
मेरो साथीहरू, मेरो ग्रुपका साथीहरू चाहिँ टिकटकमा व्यस्त हुनुहुन्छ।
दावानी भाउजू हुनुहुन्छ है। र उता पर पनि हुनुहुन्छ थुप्रै हाम्रो ग्रुप साथीहरू हुनुहुन्छ।
म पनि आफ्नै तरिकाले फोटो सेसन लगायतका विभिन्न टिकटक ग्रुपिङ गरिरहेका छौँ।
उहाँहरू आउने क्रम जारी नै छ, तपाईँहरूलाई देखाइरहेको छु। यो अत्यन्तै सुन्दर प्रकृतिको बिचमा रहेको, चारैतिर डाँडै काँडाले छेकिएको र बिचमा अत्यन्तै सुन्दर ताल, जुन तालको नाम चाहिँ के राखिएको छ भनेर मलाई पनि ठ्याक्कै थाहा भएन, तैपनि अत्यन्तै सुन्दर ताल रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँहरूले देख्न सक्नुहुनेछ। सम्पूर्ण साथीहरू, पक्कै पनि आजको हाम्रो यात्रा यो 2082 सालको 7 महिना र 7 महिनाको समयमा हामी जुन तिहार दीपावली
तपाईँहरूले देख्न सक्नुहुनेछ यो घर चाहिँ होटल रहेको छ। त यहाँ बोटिङ गरेर भिडियो गरेर टिकटक बनाइसकेपछि धेरै